ल, हिजो हामी सिलेन्ट्राटा पढ्यौँ है। आज पाँचवटा त्यसको एमसिक्यू गर्छौँ र त्यसपछि बाँकीका फाइलमहरू डिस्कस गर्छौँ है। ल, देखिरहेको छ स्क्रिन?
Yes, sir.
ल भन त, क्वेसन नम्बर 1 को एन्सर। अप्सन नम्बर ए यहाँ छ है, अप्सन नम्बर ए यहाँ छ। Which of the following is characteristics feature of Coelenterata? देखिरहेको छ होइन स्क्रिन सबलाई? अब क्यारेक्टरिस्टिक्स फिचर्स के हो त? अब योमा मेन के, योमा मात्र पाइने कुरा के हो?
C number.
बाइलेटरल सिमेट्री योमा हुन्छ?
हुँदैन।
हुँदैन। ट्रिप्लोब्लास्ट
हुँदैन।
यस सर।
धेरै
हुँदैन।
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 कममा हुन्छ है, सबैमा हुँदैन है, धेरै कममा हुन्छ।
हुँदैन, हुँदैन सर,
यो नि भएन।
हुँदैन सर।
प्रेजेन्स अफ निडोसाइट, के निडोसाइट?
निडोसाइट्स, सिकोमोडियो।
एउटा त्यो प्रेलाई इन्फेक्सन गर्ने सेल थियो नि सिलेन्ट्राटामा, त्यो सेलको नाम के थियो?
Sir, C number.
निडोसाइट, Cnidoblast
C number.
C number.
निडोसाइट है। Yes, C number is answer. Okay, in Coelenterata the body wall is composed of, कसको ब्याकग्राउन्ड नोइजी छ है, म्युट गर ल, भनिसकेपछि म्युट गरिहाल है।
Two
Two layers of.
Two layer.
Yes, two layers of cell. Two layers of सेलमा के के हुन्छ भन त? के के हुन्छ?
एउटा।
इपिडर्मिस, इपिडर्मस र ग्यास्ट्रोडर्मस, ग्यास्ट्रोडर्मस है, इपिडर्मस र ग्यास्ट्रोडर्मस हुन्छ।
एउटा ग्यास्ट्रोडर्मिस।
या डर्मिस। ल, which of the following organism belongs to the phylum Coelenterata?
sir, एकचोटि one number question.
1 नम्बरको है,
One number.
Hydra.
1 number
Hydra.
एकछिन ल, कसले 1 नम्बरमा प्रब्लम भयो? कसको ब्याकग्राउन्ड नोइजी छ एकपल्ट म्युट गर है, म्युट गर। ब्याकग्राउन्ड कसको नोइजी छ? यहाँ हेर है, the which of the following characteristics feature भनेको योमा मात्र पाइने फिचर र सबैमा पाउँछ, सिलेन्ट्राटाको जुन पनि क्लासमा पाइन्छ है, त्यो फिचर सोधेको छ। बाइलेटरल सिमेट्री होइन, योमा रेडियल सिमेट्री पाउँछ, रेडियल सिमेट्री पाउने हो भनेपछि अप्सन ए भएन। ट्रिप्लोब्लास्टिक स्ट्रक्चर धेरै कममा हुन्छ कि तिमीहरूलाई नहुन्छ नै पढ्दा हुन्छ, they have diploblastic है। अनि प्रेजेन्स अफ निडोसाइट, निडोसाइट के हो त? जब यो के भन्छ टेन्टाकल्सहरूमा मैले हिजो नै भनेको थिएँ, एउटा सेल हुन्छ जसले चाहिँ इन्फेक्सन गराउँछ है, जसले इन्फेक्सन, सरी है, sorry for the infection, infection भन्दैन त्यसलाई, मतलब प्रेलाई, अब प्रेलाई समात्नु छ भने प्यारालाइज गर्छ यसले, टक्सिन रिलिज गर्छ के, जस्तै विष, जहर, पोइजन रिलिज गर्छ निडोब्लास्ट सेलले। यो कहाँ हुन्छ त? यिनीहरूको टेन्टाकल्समा, बडीहरूमा हुन्छ, जसले चाहिँ प्रे कसैलाई समातेर यसलाई खानु छ, खाना पनि खानु पर्यो। अब हामी जस्तो हात छैन समातेर तानेर ल्याउने काट्ने खाने त्यस्तो छैन नि, यिनीहरूबाट यो प्रे, यो के भन्छ निडोब्लास्टबाट पोइजन निस्किन्छ, प्रेमा हाल्छ र प्रे मर्छ र त्यसलाई चाहिँ इन्जेस्ट गर्छ यसले। ओके, 1 नम्बर बुझ्यो भाइ? कसले सोधेको थियो? हाइड्रा है, 3 नम्बरको।
यस दाइ, बुझ्यो।
हजुर, which of belongs to Coelenterata है। सिलेन्ट्राटा हेर त, हाइड्रा त्यहाँ पढो, हाइड्रा सिलेन्ट्राटामा पऱ्यो, प्लेनेरिया तिम्रो प्लाटिहेल्मिन्थेसमा, अर्थवर्म तिम्रो एनेलिडामा, टेपवर्म आज हामी नेमाथेल्मिन्थेस पढ्छौँ जहाँ त्यहाँ थाहा हुन्छ। The body cavity of Coelenterata is known as, के छ बडी क्याभिटीमा के हुन्छ? एउटा यहाँ भने नि ग्यास्ट्रोडर्मिस, ग्यास्ट्रोडर्मिस भनेको के थियो त? उसको भित्रमा जुन होलो पार्ट थियो त्यो भित्रको लेयरलाई चाहिँ ग्यास्ट्रोडर्मिस भन्छ। जस्तै यो हाइड्रा
मम्मी के फोन आयल।
हो भने बाहिरको पार्टलाई इपिडर्मिस भन्छ, इपिडर्मिस, भित्रको लाइनिङलाई ग्यास्ट्रोडर्मिस भन्छ। भने यो भित्रको क्याभिटीलाई के भन्न सकिन्छ? भित्रको क्याभिटीलाई के भन्न सकिन्छ भनेर सोधेको छ। सिलम भन्छ त। सिलम के हो त? भित्रको क्याभिटी र बाहिरको यो लेयरको बिचको ग्यापलाई सिलम भन्छ। यो त उस्तै नै असिलोमेट हो भनेपछि ए नम्बर भएन, हेमोसिलम भएन। सिलम जुन सिलममा ब्लड हुन्छ नि, ब्लड, त्यसलाई चाहिँ हेमोसिलम भन्छ है। Okay, blastocoelom, यस, यसको एन्सर बी नम्बर हो।
Sir, B number.
Yes sir, B number, gastrovascular cavity.
किन भने Yes, ग्यास्ट्रोभास्कुलर cavity. यो क्याभिटीलाई ग्यास्ट्रोभास्कुलर भन्छ। मैले क्लासको बेला भनेको थिइनँ, एमसिक्यूबाट कभर भयो है। यो क्याभिटीलाई ग्यास्ट्रोभास्कुलर क्याभिटी भन्छ है। हामी मात्र जुन एन्सर हुन्छ त्यो अप्सन मात्र पढ्ने होइन कि साइड साइडको अप्सनहरू पनि।
भन्नुभएको थियो सर, इनर लेयरमा।
हजुर हजुर,
भन्नुभएको थियो इनर लेयरमा हुन्छ भनेर ग्यास्ट्रोडर्म। त्यो ग्यास्ट्रोडर्म।
ए भनेको थिएँ। ओके ओके, ल ठिक छ ठिक छ। ल यो मात्र तिमीहरूले क्वेसन प्र्याक्टिस गर्ने बेला जुन एन्सर छ त्यो मात्र हेरेर गइदिने होइन कि अरू अरूको अर्थ के हो त, यो कस्तो क्वेसन सोध्यो भने यो एन्सर हुनसक्छ त, त्योहरू नि पढ्ने है। अनि in Coelenterata locomotion is mainly brought by, सिलेन्ट्राटामा केले लोकोमोसन गराउँछ भन त? के एउटा नाम भनेको थियो।
Number
हजुर,
C number, muscular contraction and tentacles.
yes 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 yes, main यसको टेन्टाकल्स हो।
Yes sir,
टेन्टाकल जुनमा हुन्न त्योमा मस्कुलर कन्ट्र्याक्सनबाट हुन्छ है। ल पाँचवटा एमसीक्यूमा केही कन्फ्युजन
No sir.
छैन भने आजको क्लासमा हामी जाउँ। आज के पढ्ने हामी? प्लाटी हेलमिन्थेस र नेमाथेलमिन्थेस सकाउने, त्यसपछि एमसिक्यू छ त्यो सल्भ गर्ने है।
बाबा।
ल लेख है सबजना लेख। ल हेलमिन्थेस, प्लाटी हेलमिन्थेस सुरु गरेँ हामी। यसको अब जेनरल फिचर्स के जुन चाहिँ सबैमा जेनरली सुरुमा स्पेसल फिचर लेखौँ, त्यसपछि जेनरलमा जाउँला। ल युनिक फिचर के हो त यसमा? युनिक जुन कुनैमा पाउँदैन, एमसिक्यू यहीँबाट सोध्छ युनिक फिचरबाट। योमा सबभन्दा बढी हाइली रिजेनेरेसन पावर है, high regeneration power, regenerative power. ल अरूहरूमा नि मैले भनेको थिएँ रिजेनेरेसन हाई हुन्छ, तर योमा एकदमै हाई हुन्छ कि। तिमीलाई अप्सन दियो होइन, which of the following phylum has highest power of regeneration भनौँ भने प्लाटी हेलमिन्थेस लाउने के, बुझ्यौ? प्लाटी हेलमिन्थेस। त्योबाट पनि स्पेसिफिक अर्ग्यानिजम दिएको छ भने त्यो बेला प्लानेरिया लगाउने, प्लानेरिया यसको इक्जाम्पल है, प्लानेरिया इक्जाम्पल। त्यो प्लानेरियामा सबभन्दा बढी हुन्छ। प्लानेरियामा यसको प्लाटी हेलमिन्थेसको पनि प्लानेरियामा सबभन्दा बढी रिजेनेरेटिभ पावर हुन्छ। रिजेनेरेटिभ के हो त? हेलो हेलो मिरा बहिनी, मिरा जयसवाल म्युट गर त। ल अब योमा प्लानेरियामा हाइली रिजेनेरेटिभ पावर हुन्छ। रिजेनेरेटिभ पावर के हो त? भनेपछि यस्तै यसलाई होइन, यो प्लानेरिया छ भने यसलाई काटेँ भने, मैले यो काटेँ भने यो दुई टुक्रामा गयो, एउटा यो टुक्रा भयो तलको, अर्को टुक्रा यो छ। यो दुईटै टुक्राले सेल्फ ग्रोथ गर्न सक्छ कि, फुल यस्तो जुन अर्ग्यानिजम छ नि सुरुमा प्यारेन्ट जस्तो बन्न सक्छ कि पुरै ग्रोथ भएर। अब योबाट पनि एउटा कस्तो आउँछ, यस्तोबाट पनि यो आफै बनाइहाल्छ यसले, र योबाट पनि के गर्यो तलको पार्ट जुन बाँकी छ त्यो बनाइहाल्छ यसले, यहाँ बनाइहाल्छ, यहीबाट ग्रोथ हुँदै जान्छ क्या, सेलबाट ग्रोथ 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 हुँदै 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 बनाइहाल्छ क्या, बुझ्यौ? रिजेनेरेसन पावर, रिजेनेरेटिभ पावर धेरै हुन्छ कि। हाम्रोमा यस्तो भएको भए कति राम्रो है, हाम्रो मात्र हुँदैन है, हात काटो बनाइहाल्ने राक्षसहरू जस्तो भगवान रामायणहरूमा हेरे होला है। मेनी are parasite complex, यिनीहरूको मेनली यिनीहरूको मेनी धेरै जसो यिनीहरू मेनली प्यारासाइट हुन्छ क्या, मेनली प्यारासाइट है। अब युनिक फिचर यो भइहाल्यो। अब जेनरल फिचर्स के छ त? जेनरल योमा बडी लेयर कतिवटा हुन्छ भन त, याद छ भने पुरानो कुरा?
तीनवटा।
यस, यो ट्रिप्लोब्लास्टिक हो, ट्रिप्लोब्लास्टिक।
Triploblastic.
वैभव भाइ दुईटा डिभाइसबाट हो, ट्रिप्लोब्लास्टिक को आयो क्या। ल ट्रिप्लोब्लास्टिक भयो। अनि यसको के छ त? सिमेट्री के हुन्छ? सिलेन्ट्राटाको के थियो? रेडियल थियो। यसको सिमेट्री, यसको हेबिटेट भन्नु पर्दैन होला है, habitat sorry habitat किन भनिन भने मोस्टली प्यारासाइटिक मैले यहीँ भनिदिएँ युनिक फिचरमा। सिलेन्ट्राटा अरू प्यारासाइटिक थियो त? थिएन है। सिलेन्ट्राटा अहिलेसम्म प्यारासाइटिक आएको थिएन, यहाँबाट सुरु भयो। हेबिट्याट के भयो त? मोस्टली प्यारासाइटिक भनेपछि भित्र mostly parasitic and some are free living.
फ्री लिभिङ के हो त? प्यारासाइट भित्र भित्र नबस्ने कि बाहिर जहाँ पनि बस्ने, टेरेस्ट्रियल यताउता जहाँ पनि बस्ने। This is mostly free living. ठिक छ। अनि यसको सिलम ट्रिप्लोब्लास्टिक सुरु भएपछि यो सुरुको ट्रिप्लोब्लास्टिक हो, यो एसिलोमेट हुन्छ, एसिलोमेट है। अनि यसको अब योमा टिस्युले ग्रेड हुन्छ कि ओर्ग्यान? ओर्ग्यान है। नो नो, टिस्यु सिलेन्ट्राटामै हुन्छ, योमा ओर्ग्यान सिस्टम आइहाल्छ, बुझ्यो? अब यसपछिका सबै ओर्ग्यान सिस्टम लेभलै हुन्छ यसपछिका अर्गनाइजेसन है। ल पोइन्ट पोइन्ट लेखिरहेको छौ नि। अब यसको एक त सबभन्दा बढी इम्पोर्टेन्ट पोइन्ट लेखौँ है। यसको एक्सक्रेसन केबाट हुन्छ त? अर्को सरी, पेनको कलर चेन्ज गर्न दियो। एक्सक्रेसन केबाट हुन्छ भने यसको excretion, hello, excretion by flame cell, FLAME flame cell. Flame cell के हो त? जस्तै हाम्रोमा नेफ्रोन्स हुन्छ कि हाम्रो बडीमा नेफ्रोन्स, जसले चाहिँ हाम्रो एक्सक्रेसन ब्लड जुन हुन्छ नि, यो ब्लडबाट ब्लड हाम्रो जुन पिसाब आउँछ, एक्सक्रेसन अफ युरिन है, यो जेनरली एक्सक्रेसन भनेको युरिन मान्नु। यो जुन हाम्रो पिसाब हुन्छ त्यो ब्लडबाट भन्छ नि, हामी पानी खायो भने सबै ब्लडमा जान्छ, लिभरमा जान्छ। यो हाम्रो माउथबाट आयो है पानी, यो यहाँबाट के भयो? लिभरमा गयो, लिभरबाट कहाँ जान्छ? हार्टमा जान्छ, र हार्टबाट कहाँ जाने हो? सर्कुलेसनमा। र सर्कुलेसनबाट एउटा फिल्टर गर्छ कि नेफ्रोन भन्ने जुन ट्युबुल हुन्छ कि नेफ्रोन ट्युबुल्स यसरी हुन्छ। यो ट्युबुल्सले के गर्छ भने यो ब्लडबाट वाटरहरू बाहिर निकाल्छ, नचाहिने नचाहिने कुराहरू बाहिर निकाल्छ र फाल्छ के, र यो हाम्रो युरिनबाट बाहिर आउँछ। यस्तै हाम्रोमा नेफ्रोन हुन्छ, त्यस्तै यिनीहरूमा के हुन्छ भने फ्लेम सेल हुन्छ के, जसले चाहिँ यो एक्सक्रेसनमा हेल्प गर्छ। ओके, बुझ्यौ? फ्लेम सेल बुझ्यौ?
Yes.
यो मोस्ट इम्पोर्टेन्ट पोइन्ट है। ओके, अनि यसको अरू अरू के कसरी हुन्छ त? अब रेस्पिरेसन गर्नु पर्यो। अघिसम्म रेस्पिरेसनहरू कुरा गरेको थिइनँ है। योभन्दा अगाडि पोरिफेराहरूको एक्सक्रेसन के हुन्थ्यो त? जेनरल बडी सर्फेसबाटै हुन्छ, डिफ्युजन, योभन्दा अगाडिकाहरू। तर योमा के हुन्छ भने एक्सक्रेसनको लागि नयाँ सेल आइदियो, किनभने ओर्ग्यानको लेभलमा गइरहेछौँ हामी, भनेपछि हरेक कुरा डिभाइड भइरहेछ, कामहरू डिभाइड भइरहेछ हाम्रो बडीभित्र। बडीलाई एउटा मसिन जस्तो मान्यो भने यो काम यसले गरिरहेछ, यो काम यसले गरिरहेछ, डिभाइड भइरहेछ है ओर्ग्यान सिस्टमको बेला। योभन्दा अगाडि ओर्ग्यान थिएन, टिस्युहरू थियो, टिस्युको बेला डिभाइड थिएन। ओके, अब यसको अझै अब यसको रेस्पिरेसन र सर्कुलेसन। रेस्पिरेसन के हो? हामी श्वास लिन्छौँ त्यो हो रेस्पिरेसन। हाम्रो के भन्छ ब्लडलाई अक्सिजनेटेड बनाउनु प्रोसेस is respiration है। सर्कुलेसन के हो? हाम्रो बडीभित्र ब्लडहरू यताबाट उता जानु। अब रेस्पिरेसन केले हुन्छ त? जेनरल डिफ्युजन। भनेपछि योमा अझै ब्लड भेसलहरू डेभलप भएको छैन, लङ्सहरू छैन, ठिक छ है। रेस्पिरेसन र सर्कुलेसन केले भयो? डिफ्युजन। डिफ्युजन के हो? एउटा ठाउँबाट, एउटा सेलबाट अर्को सेलमा या बाहिरबाट जुनमा हाई कन्सन्ट्रेसन छ, मानौँ एउटा बकेट भयो है, यो भित्र मैले सेल राखेँ एउटा, सेलको बाहिर नुन पानी छ, नुन पानीमा के हुन्छ त? कन्सन्ट्रेसन अफ वाटर कम हुन्छ, हाम्रो सेलभित्र धेरै हुन्छ, भनेपछि सेलबाट वाटर बाहिर जान्छ। This is diffusion. Actually osmosis पनि भन्छ यसलाई नि। पानीको मोमेन्टलाई अस्मोसिस भन्छ, अरू कुराको मोमेन्टहरूलाई डिफ्युजन भन्छ कि। ओके, डिफ्युजन बुझ्यौ? अर्को सेलबाट होइन, यो सेलमा छ, यो सेलमा छ, यो सेलबाट यो सेलमा जानु के, बिना केही एक्स्ट्रा एफोर्ट लगाएर डिफ्युजन, this is diffusion. यसरी सेल सेलबाट हुँदै हुँदै जान्छ क्या। तर हाम्रोमा के छ? ब्लड भेसल छ, ब्लड यहाँ आयो, यहाँबाट कुद्दै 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 आफै जान्छ। प्रेसर यहाँ लाउँछ हार्टले, पम्प गर्छ, यसलाई कन्ट्र्याक्सन भएर यसलाई कन्ट्र्याक्ट गराउँछ हार्टले, अनि प्रेसर लाग्छ, यो यसरी कुद्दै कुद्दै जान्छ। तर यो एनिमलमा त्यस्तो छैन, योबाट यहाँ ठाउँ डिफ्युजन भएर जान्छ, भनेपछि आफै ट्राभल हुन्छ, सेल मेम्ब्रेनको थ्रु आफै ट्राभल हुन्छ। ओके, केही कन्फ्युजन छ कसैलाई?
छैन सर।
छैन है। ल
No sir.
अब यसको एसिलोमेट भइसक्यो, ट्रिप्लोब्लास्टिक भइसक्यो, यसले सिमेट्री के गर्छ त? सिमेट्री, यो सिमेट्री के हो त? सिमेट्री लेख्यौँ नि? Yes, bilateral,
Bilateral symmetry.
Lateral symmetry, bilateral symmetry जति पनि हेर्छु नि म्याक्सिमम बाइलेटरल सिमेट्री। मात्र रेडियल के केमा थियो त? सिलेन्ट्राटा र इकाइनोडर्माटा।
Coelenterata.
Porifera अनि इकाइनोडर्मा।
र इकाइनोडर्माटा। यस है। अब जाउँ यसको क्लासिफिकेसनमा है। यसको क्लासिफिकेसन के छ त? क्लासिफिकेसन जहिले पनि एक्स्ट्रा पोइन्टमा राख है, बुझ्यौ? अब क्लासिफिकेसनमा प्लाटिहेल्मिन्थेस थ्री क्लासमा डिभाइड भइरहेको छ। यो पनि क्लासिफिकेसन यो पनि थ्री क्लासमा डिभाइड भएको छ। क्लासिफिकेसन इम्पोर्टेन्ट नभए पनि तिमीहरूलाई इक्जाम्पल चाहिँ इम्पोर्टेन्ट हो है सबैको। अब क्लासिफिकेसन के के हो त? टर्बिलेरिया, ट्रिमाटोडा, सिस्टोडा। यो क्लासिफिकेसन सबैको एक्स्ट्रामा है, भनेपछि तिमीहरूलाई याद गर्ने मन छ भने गर, तर सोध्न चाहिँ हार्ड क्वेसन बनाउन खोज्यो भने त्यो बेला सोध्छ है। अब इक्जाम्पल चाहिँ सबैको इम्पोर्टेन्ट, डाइरेक्ट इक्जाम्पल याद गर्दा हुन्छ। इक्जाम्पल के हो त? प्लानेरिया, प्लानेरिया, त्यसपछि फ्यासियोला, यसको के हो? टेनिया, एकछिन, TAENIA, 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 Taenia. Okay, नाम हेर है। टर्बिलेरियाभित्र के छ? प्लानेरिया। अब टर्बिलेरिया किन भनेको हो त? यो मेन यिनीहरूको पनि टर्बिलेरिया जति छ नि फ्री लिभिङ हो के, सबै free living, free living, free living हो। अनि यसको चाहिँ प्यारासाइटिक हो क्या, दुइटै, बोथ are parasitic. Parasitic के हो त? कसैको अरू अर्ग्यानिजममा निर्भर हुने खाना र रिप्रोडक्सनको लागि है। अब टेनिया सोलिनियमले डिजिज गराउँछ कि, यो टेनिया सोलिनियम र फ्यासियोला हेपाटिका, यसलाई चाहिँ लिभर फ्लुक भन्छ, लिभर फ्लुक। टेनिया सोलिनियम यसले चाहिँ के गराउँछ भने लिभर फ्लुक नामैमा आयो। अब यसले गराउने डिजिज लेखौँ अर्को हल्का हेडिङै भयो अर्को पारेर। अब एकछिन ल, डिजिज गराउँछ यसले भनेपछि फ्यासियोला हेपाटिका है। फ्यासियोला हेपाटिका किन भन्यो भने यो यसको जिनस नेम हो के, फ्यासियोलाको यो सरी यो जिनस नेम हो, यो स्पेसिस नेम हो। ट्याक्सोनोमीमा थाहा होला। जिनस के हो त यसको, यो भित्र अझै अझै हुनसक्छ, फ्यासियोला हेपाटिका अर्को अर्को पनि स्पेसिस हुनसक्छ, तर हेपाटिका भनेपछि एउटै स्पेसिस भयो, एउटै अर्ग्यानिजमलाई जनाउँछ। यति याद राख्नु छैन भने डाइरेक्ट फ्यासियोला याद राख। यसले के गराउँछ? लिभर डिजिज गराउँछ। ठिक छ। अर्को के छ त? टेनिया सोलिनियमले पनि रोग लगाउँछ के इन्टेस्टाइनमा। टेनियाले के गर्छ? इन्टेस्टाइनमा रोग लगाउँछ, इन्टेस्टाइनमा रोग लगाउँछ। ओके, अब यिनीहरूको जुन प्लानेरिया छ यो फ्री लिभिङ भयो, यसले कोही केही रोग लगाउने भएन। यो जुन फेसियोला छ र टेनिया सोलिनियम छ यो दुइटाले रोग लगाउँछ। फेसियोलाले के गराउँछ? Liver disease. टेनियाले के गराउँछ? इन्टेस्टाइन। छ, यसमा कसैलाई कन्फ्युजन छैन है। अब यिनीहरूको रिप्रोडक्सन हेर, रिप्रोडक्सन के हो त? यिनीहरू पनि सेक्सुअली हर्माफ्रोडाइट नै हो, मतलब मेल र फिमेल एउटैमा हुन्छ। र एक सेकेन्ड, सेक्सुअली हर्माफ्रोडाइट भनेपछि male female on same body, on same body. र यिनीहरूको रिप्रोडक्सन के हुन्छ भने सेल्फ पनि हुन्छ र क्रस पनि हुन्छ है। सेल्फ भनेपछि के हो त? आफै आफै बडीमा, आफ्नै बडीमा। यसको डायग्राममा देखाउँछु ल पर्ख।
यस्तो देखिरहेको छौ। अनि यसलाई भन्ने भनेको यसको कमन नेम कि यो क्लासको common name is flat worm. Flat worm, flat worm किन भनेको त यसको बडी जुन छ नि डोर्सो भेन्ट्रली फ्ल्याट हुन्छ कि। डोर्सल र भेन्ट्रल के हो त? भेन्ट्रल भुँडी साइड, भेन्ट्रल भुँडी साइड है, याद गर। डोर्सी भेन्ट्रल, डोर्सल र भेन्ट्रल साइड, यो साइडलाई भन्छ कि जस्तै हाम्रो दायाँ बायाँ भन्छ नि, त्यस्तै अगाडिपट्टिलाई भुँडी साइड भेन्ट्रल भन्छ, पछाडि साइडलाई डोर्सल भन्छ है, बुझ्यौ? अनि साइड साइडलाई ल्याटरल भन्छ। यति कुरा याद राख, ठिक छ। डोर्सल साइड के हो त? हाम्रो पछाडितिर हामी लिइरहेको छौँ भने हाम्रो पिठी भागतिर त्यसलाई डोर्सल भन्छ। हामी भेन्ट्रल लिइरहेको छौँ भने हाम्रो भुँडी पेट भएको साइड त्यसलाई भेन्ट्रल भन्छ। र यो डोर्सी भेन्ट्रली फ्ल्याट हुन्छ के, च्याप्टेको हुन्छ। डोर्सी भेन्ट्रली यसरी चेप्टा हुन्छ, डोर्सी भेन्ट्रली, यसलाई त डोर्सी भेन्ट्रली चेप्टेको हुन्छ। यो टेपवर्म पनि भन्छ है यसलाई, यिनीहरूलाई टेपवर्म, टेपवर्म सुने होला नि तिमीहरू, tapeworm, liver, blood fluke, liver fluke, यो Fasciola, liver fluke is Fasciola, यो के हो त? टेनिया, प्लानेरिया, प्लानेरियाको प्लानेरिया नै नाम छ। ल यति बुझ्यौ? यसलाई फ्ल्याटवर्म भन्छ है, टेपवर्म, सरी टेपवर्म। टेपवर्म किन भनेको? टेप जस्तो देखिन्छ कि एकदम फ्ल्याट, तिमी रिबन लियो भने रिबन जस्तै हुन्छ यो फ्ल्याट, त्यही भएर यसलाई टेपवर्म भन्छ है। यतिमा केही कन्फ्युजन छ?
छैन।
छैन है। ल प्लाटी हेलमिन्थेस। अब अगाडि जानुभन्दा अगाडि एकपल्ट सेगमेन्टको कुरा गरिहाल्छु क्या। सेगमेन्ट भनेको के हो त? जस्तै अब बडी छ होइन हाम्रो, जस्तै अर्थवर्मको बडी लिउँ ल। यो जस्तै बडी छ नि, यो बडीमा के भइरहेछ त? ठाउँ ठाउँमा यस्तो धर्को जस्तो देखिरहेछौ नि, गहिरो गहिरो पार्ट देखिरहेछौ ठाउँ ठाउँमा, यो भित्रबाट पनि छ, मतलब यो एउटा सेप्टा जस्तो बनाउँछ कि।
हो।
सेप्टा, सेप्टा भनेको के हो त? टुक्र्याउनु। यसलाई लागिरहेछ नि, बडीलाई टुक्र्याएको जस्तो लागिरहेछ नि, कम्पार्टमेन्ट कम्पार्टमेन्टमा टुक्र्याएको छ, छ कि छैन हेर त।
Yes sir.
छ।
यसलाई के भन्छ त? सेगमेन्टेसन। र जुनमा राम्ररी भित्रबाट पनि सेगमेन्टेसन छ, भित्रमा पनि छ है, हेर योमा यहाँ के छ त? भित्रमा पनि छ, यहाँ हेर भित्रमा पनि छ, सबैमा भित्रमा पनि छ, भित्रमा पनि सेगमेन्टेसन देखिरहेछौ नि यसरी। र कुनै कुनैमा के हुन्छ भने बाहिरबाट पनि हुन्छ क्या, मात्र बाहिरबाट यसरी हुन्छ, भित्र चाहिँ केही डिभाइडेड हुँदैन। यो अर्थ्रोपोडाहरूमा जस्तै क्र्याबहरू हेर्छौ नि, क्र्याब भनिरहेको छु म, सरी कोक्रोचहरू हेर्छौ तिमीहरू, क्याटरपिलरहरू हेर्छौ, क्याटरपिलरहरू बाहिरबाट यसरी सेगमेन्ट भएको देखिन्छ तर भित्र हुँदैन कि उनीहरू, they are pseudo segmented. जुनमा सेगमेन्ट हुन्छ मेटामेरिकल सेगमेन्टेड। यो अर्थवर्म हो, earthworm is metameric segmented. Okay, यति भनिदिएको किनभने अगाडि यो काम लाग्न सक्छ, जेनरल फिचरभित्र पर्छ, मैले भन्न बिर्सेको थिएँ। यो एनालिडामा मात्र हुन्छ है। ओके, ल यो जेनरल फिचरभित्र पर्यो, यो कुनै अहिले नेमाथेल्मिन्थेसहरूभित्र परेन है। अब हामी पढौँ नेमाथेल्मिन्थेसभित्र है।
ट्यापवर्मको सेगमेन्टलाई के भन्छ?
त्यो यसको सेगमेन्टेड पुरै मजाले सेगमेन्टेड हुने क्या, बाहिरबाट मात्र हुन्छ, त्यही पनि यो सिडो फल्स सिलो सेगमेन्टेड भन्छ क्या। यो मजाले हेर न ठ्याक्क, किनभने तिमीहरूलाई अर्को डायग्राम देखाउनु पर्यो। यो ठ्याक्क के छ भने प्लाटी हेलमिन्थेस सकिरहेछ, प्लाटी हेलमिन्थेस सकिरहेछ, अब अर्ग्यानिजमहरू इभल्भ भएर यतातिर गइरहेछ कि नेमाथेल्मिन्थेसतिर गइरहेछ, नेमाथेल्मिन्थेसतिर गइरहेछ र त्यही भएर यसमा हल्का हल्का सेगमेन्टेड आउन थालेको छ क्या। तर यसको मजाले सेगमेन्टेड हुँदैन, नो सेगमेन्टेड बडी क्या, नो सेगमेन्टेड के। यो यिनीहरूमा के भन्छ अहिलेसम्म कुनैमा सेगमेन्टेड आएको छैन है। अब अगाडि एनालिडा पढ्ने बेला सेगमेन्टेड आउँछ, अनि त्यही भएर त्यो बेला सेगमेन्ट सेगमेन्टेड बडी होला, नो सेगमेन्टेड बडी जेनरल फिचर्समा पर्छ यो कुरा। सेगमेन्टेड भन्न बिर्सेको थिएँ, नो सेगमेन्टेड बडी लेखेँ होला जेनरल फिचरमा, नो सेगमेन्टेड बडी। ओके नि।
अब आयो हाम्रो नेमाथेल्मिन्थेस। यो मोस्टली एकाएक धेरै इभल्भ छ है नेमाथेल्मिन्थेस। नेमाथेल्मिन्थेस यसलाई अर्को नाम के भनेको थिएँ? Nematodes, nematodes.
Sir.
Okay हजुर,
यसलाई एस्केहेल्मिन्थेस पनि भनिन्छ के?
एस्केहेल्मिन्थेस पनि भनिन्छ। यस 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 नेमाथेल्मिन्थेसलाई एस्केहेल्मिन्थेस पनि भनिन्छ। यसको धेरै नाम छ कि, अर्को राउन्ड वर्म पनि भन्छ क्या यसलाई, राउन्ड वर्म। राउन्ड वर्म किन भनेको थाहा छ? राउन्ड वर्म
किनभने यो राउन्ड होला।
यिनीहरूको बडी जुन हुन्छ नि जेनरली यो राउन्ड भएर बस्छ क्या, राउन्ड भएर बस्छ। अब कस्तो हो भने डायग्राममा देखाउँछु, छैन है राउन्डवाला डायग्राम छैन है मसँग, ठिक छ म पछि देखाइदिउँला बरु। राउन्ड Worm नै भन्छ है यसलाई, एस्केल हेल्मिन्थेस नि भन्छ, स्केल हेल्मिन्थेस, स्केल
Okay sir.
थ्रेड वर्म भनेको पनि यही हो।
हेल्मिन्थेस। हजुर राउन्ड वर्म पनि यही हो। अनि यसलाई रिङ वर्म पनि भन्छ। रिङ वर्म भनेको एउटा एनेलिडालाई भन्छ, एनेलिडा होइन कि एस्क्यारिसलाई रिङ वर्म भन्छ। एउटा फिक्स एनिमल अर्ग्यानिजमलाई चाहिँ रिङ वर्म भन्छ। बाद बाँकी यो क्लास चाहिँ फाइलमैलाई भन्नु पऱ्यो भने राउन्ड वर्म भन्छ। राउन्ड वर्म, स्केल हेल्मिन्थेस या नेमाटोड्स। यसको स्टडीलाई के भन्छ? नेमाटोलोजी है, नेमाटोड्स भएर नेमाटोलोजी। के ल अब यसको युनिक क्यारेक्टर, सबभन्दा पहिला युनिक क्यारेक्टर के आयो त? यसको युनिक क्यारेक्टर सबभन्दा यहाँ लेख्छु ल। यिनीहरूमा सेक्सुअल डाइमोर्फिजम जुन थियो नि अहिलेसम्म, योमा हट्छ के, जुन सेक्सुअली यहाँ यिनीहरू के थियो त? हर्माफ्रोडाइट थियो, एउटैमा थियो सेक्सुअल मेल र फिमेल अहिलेसम्म है। अहिलेसम्म जति पढ्यो सबमा मेल फिमेल के थियो? एउटैमा थियो। तर योमा हुँदैन, योमा सेक्सुअली हर्माफ्रोडाइट हट्छ भनेपछि सेक्सुअली डाइमोर्फिजम हुन्छ। सेक्सुअली डाइमोर्फिजम, डाइमोर्फिजम भनेपछि दुईटा मर्फिजम भनेको के हो त? बाहिरको स्ट्रक्चर, मतलब दुईटा स्ट्रक्चरवाला हुन्छ सेक्सुअली डाइमोर्फिजम। र यसको मेल फिमेल एकदमै डिस्टिङ्क्ट नै हुन्छ, थाहा पाइन्छ। ओके, अनि they are mostly free, मतलब प्यारासाइटिकै हुन्छ, they are mostly parasitic, अघि जस्तै मोस्टली प्यारासाइटिक र केही केही त फ्री लिभिङ भइहाल्छ, सम फ्री लिभिङ है। के छ अब यसको अझै के छ त? यसको body is covered by cuticle. Cuticle के हो त? यिनीहरूमा होइन एउटा एक्स्ट्रा स्लिपरी लेयर हुन्छ के, स्लिपरी लेयर जस्तै यो एस्क्यारियासिस हो भने यसको बाहिर के, हाम्रो बाहिर के छ त? सेल मेम्ब्रेन नै छैन, हाम्रो बाहिर स्किन छ है, हाम्रो बाहिर स्किन छ। यिनीहरूको स्किनको बाहिर पनि एउटा मतलब सेलको लेयर, स्किन त हुन यिनीहरूमा जुन सेलको लेयर हुन्छ नि त्यसको बाहिर एउटा एक्स्ट्रा लेयर हुन्छ कि क्युटिकल भन्ने। यो क्युटिकलले यिनीहरूलाई स्लिपरी र हल्का अझै प्रोटेक्टिभ बनाउँछ क्या, this is cuticle है, यो यहाँबाट सुरु भएको छ। ओके, अब जेनरल फिचर्स, जेनरल फिचर्समा के के आयो? सिमेट्रीहरू, ट्रिप्लोब्लास्टहरू, जेनरल क्यारेक्टर्स। यो ट्रिप्लोब्लास्ट भइ नै हाल्यो, ट्रिप्लोब्लास्ट भइ नै हाल्यो। अर्को के छ त? सिलम, सबभन्दा मेन योमा सिडोसिलोमेट है। ओके, यो यसलाई तिमी युनिक क्यारेक्टरमा नि राख्न सक्छौ किनभने योमा मात्र पाउँछ। सिलोमेट, सिडोसिलोमेट है, लोमेट। ओके, यो ट्रिप्लोब्लास्टिक भयो। अझै के छ भने यिनीहरूमा सिमेट्री के छ त? बाइलेटरल सिमेट्री, बाइलेटरल सिमेट्री है। अनि यसको यो पनि अर्ग्यान लेभल भइ नै हाल्यो अघि जस्तै। अनि अझै
माथिको देखाउनु।
हजुर
माथिको देखाउनु न युनिकवाला।
बुझिनँ भाइ।
युनिकवाला देखाउनु न माथिको।
ए युनिटबाट देखाउँ, युनिटलाई हेरेँ त ल ठिक छ ल युनिट। अनि यिनीहरूको अर्ग्यान सिस्टम लेभल त भइ नै हाल्यो, सोध्ने भनेको तिमीहरूको युनिकबाट है। अब यो अर्ग्यान, यो जुन छ नि जेनरल फिचर्स, जेनरल फिचर्स तिमीहरूलाई हल्का एक्स्ट्रा पोइन्टमा हालेर सोधिदिन सक्छ। जस्तै which organism has bilateral symmetry and sexual dimorphism, यसरी हाल्न सोध्छ है। Which phylum has त नेमाटोडा, सिडोसिलोमेट भन्ने बित्तिकै नेमाटोडा लगाइदिनु। ओके, अर्को योमा क्युटिकल हुन्छ है, क्युटिकल हुन्छ, त्यो मेन युनिक फिचर। यो युनिक फिचर जति लेखिरहेको छ नि, they are mostly unique र मोस्टली सोधिने क्वेसन यही हो। अर्ग्यान सिस्टम जेनरल फिचर्स भइहाल्यो। र यसको क्लासिफिकेसन हामी पढ्नु पर्दैन है। क्लासिफिकेसन किन, मतलब यसको क्लासिफिकेसन धेरै कम्प्लेक्स छ, त्यही भएर यसको क्लासिफिकेसन तिमीलाई सोध्दैन, डाइरेक्ट एनिमलहरूको नाम दिएर सोध्न सक्छ। अब यसमा पर्ने एनिमलहरू के के हो त इक्जाम्पल्समा हेर है। इक्जाम्पल्समा एस्क्यारिस, इक्जाम्पल्स लेख है, लेख एस्क्यारिस। अर्को म यहाँ लेख्छु है, यसको के के फिचर्सहरू लेख्छु म। डिजिज कज गराउँछ यिनीहरूले, त्यो लेख्छु यहीँ। हात्तीपाइले रोग थाहा छ?
हो, थाहा छ।
Yes sir.
यस सर, थाहा छ।
के हुन्छ त्यसमा? के हुन्छ?
त्यस
खुट्टा सुन्निने।
के हुन्छ त्यसमा?
मोटो मोटो भइहाल्छ खुट्टा
सुन्निन्छ सर, त्योहरू खुट्टाहरू हातहरू
यस
जस्तै हाते जस्तै।
सुन्निन्छ।
यस यस, हात खुट्टाहरू सुनिन्छ है। त्यो गराउने जुन जसले प्यारासाइटले जुन गराउँछ नि, त्यो यही फाइलममा पर्छ है। यिनीहरू सबै इम्पोर्टेन्ट है। साइक्लोमाटा अनि भइहाल्यो, यति छ। अब यो एस्क्यारियासिसले एस्क्यारियासिस गराउँछ है, एस्क्यारिएजले एस्क्यारियासिस गराउँछ, एस्क्यारियासिस यो डिजिज है, कज डिजिज के के गराउँछ त्यो लेखिरहेको छौँ है। इक्जाम्पलभित्र एस्क्यारियासिसले एस्क्यारियासिस गराउँछ, विचेरियाले योले गर्छ इलिफेन्टियासिस, हात्तीपाइले रोग जसलाई भन्छौँ, इलिफेन्टियासिस। यसलाई अझै टेक्निकल भाषामा भन्नुपर्दा इलिफेन्टियासिसलाई फिलेरियासिस भन्छ है, फिलेरियासिस। ल ठिक छ। इन्टररोबियस भर्मिकुलसले के गराउँछ भने पिनवर्म इन्फेक्सन। र एन्साइक्लोपिडियाले हुकवर्म, हुकवर्म थाहा छ? हुकवर्म
एफएफ क्यारेक्टरको फ्री फायरको
हजुर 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 हजुर,
होइन सर, सरी सरी, मैले त हुकाउनु सुनिरहेको।
ए लिच जस्तै हुन्छ है हल्का हल्का हुकवर्म, तर यसले नै के भन्छ जेनरली खुट्टाहरूमा के पाइलाहरूमा इन्फेक्सन गराउँछ एन्साइक्लोस्टोमाले। तिमीहरूको खुट्टा जुन हुन्छ नि, खाली खुट्टा हिँड्ने मान्छेहरूको गाउँतिर उनीहरूको खुट्टाबाट छिर्ने गर्छ कि सफ्ट बडी पार्टहरूबाट एन्साइक्लोस्टोमा है, यसले हुकवर्म इन्फेक्सन गराउँछ। फेरि खुट्टा फाट्ने होइन है। फेरि यो चारवटा इक्जाम्पल याद भयो हेर है। एस्क्यारियसले के गराउँछ? एस्क्यारियासिस, एस्क्यारिजले। त्यसपछि विचेरियाले के गराउँछ? इलिफेन्टियासिस, जसलाई के भन्छ? फिलेरियासिस। ओके, अनि इन्टेरोबियसले के गराउँछ? Pinworm infection. अनि एन्साइक्लोस्टोमाले के गर्छ? Hookworm infection. यति याद राख चारवटा। ओके,
Yes sir.
हुन्छ सर।
अनि अझै एउटा थाहा पाइराख, इलिफेन्टियासिस यो विचेरिया जुन छ नि त्यो केले सार्छ त? एउटा मस्किटोले सार्छ है, मस्किटोजले सार्छ। ठिक छ। सार्ने एजेन्ट भेक्टर, भेक्टर के हो त? जसले चाहिँ प्यारासाइटलाई क्यारी गर्छ एक ठाउँदेखि अर्को ठाउँ, तर ऊ चाहिँ रोगी हुँदैन है, उसलाई चाहिँ केही हुँदैन, तर उसले एक ठाउँदेखि अर्को ठाउँ सार्न सक्छ। They are vectors, मस्किटोहरू। अनि अझै एउटा कुन रोग मैले भनेको थिएँ मस्किटोले सार्ने, के भनेको थिएँ?
मलेरिया.
यस, केले सार्छ
त्यो
भन्नु त? त्यसको प्यारासाइट के थियो?
मस्किटो।
के थियो मस्किटोले सार्ने? तर त्यो थियो नि एउटा अर्ग्यानिजम, कुन अर्ग्यानिजमलाई बोक्थ्यो यसले?
यो स्युडोपोडिया थियो।
यो
No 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 no, pseudopodia, Plasmodium vivax है। Pseudopodia is not organism है।
Sorry, प्लाज्मोडियम।
ओके, केही छैन, केही छैन, केही छैन, ट्राई गर्यो नि, ठिक छ ल।
अब यो क्वेसन गर है, सिलेन्ट्राटाकै क्वेसन छ, यो अघि आएकै क्वेसन हो त पनि। ल भन त।
Radial.
B number.
Radial.
Radial, okay.
Radial.
The body cavity of coelomate is भइ नै हाल्यो, अघि आएकै क्वेसन हो। तल तल अर्को छ है। The body wall is composed how many wall? कतिवटा Wall हुन्छ?
Two.
Two layer.
Yes, two layer. अनि मैले नोट चाहिँ पढाइदिएको थिएँ, कसले मागिरहेको थियो अस्तिसम्म। ल अब म पोइन्ट गरेर सोध्छु है। 4 नम्बरको क्वेसन मलाई, 4 अस्ति टेस्टमा आएको क्वेसन हो यो। फ्रेस वाटर हुन्छ, मलाई एन्जल बहिनीले भन त।
Yes, sir.
याद छ? सेकेन्ड सेटको क्वेसन अस्ति मलाई सोधेको थियो।
Fresh water Coelenterata.
Yes, fresh water Coelenterata, mostly they are marine, but एउटा सिलेन्ट्राको कुरा मैले धेरै गरेको थिएँ।
हाइड्रा हुन्छ नि सर।
यस, हाइड्रा है, हाइड्रा। अनि एउटा नेमाथेल्मिन्थेसमा छुटेको कुरा है, excretion by renette H cell, त्यो लेख है, युनिक फिचरमा लेख त, सोध्ने क्वेसन हो। नेमाथेल्मिन excretion by renette cell, renette cell H shape हुन्छ क्या, एच सेप, एच सेप भन्नाले यस्तै हुन्छ क्या, साँच्चीमै एच सेप हुन्छ, एच जस्तो लेखिन्छ नि यस्तै सेपको हुन्छ, त्यसलाई रेनेट सेल या H cell, H shape cell भन्छ है। इम्पोर्टेन्ट पोइन्ट है यो नि, लेख्न बिर्सेको थिएँ। ल तिमीहरूमा अब अनि यो मलाई खुसी
Yes, sir.
Khatun भन त 5 नम्बरको।
D number.
Sorry, no cnidocyte, yes cnidocyte है, यो क्वानोसाइट फेरि कन्फ्युज होला, निडोसाइट।
Yes sir.
निडोसाइट। ल सम्राट भाइ 6 नम्बरको भन त। पोलिमर्फिजम मैले यो भनेको थिइनँ, के छैन है। पोलिमर्फिजम के हो त? छोडिदियो भाइ तिमी यो हाइड्राको स्पेसल
बी नम्बर हुन्छ होला सर, बी नम्बर 6 नम्बरको।
यस बी नम्बर हुन्छ है। यस पोलिमर्फिजम के हो त? मैले जुन पोलिप र मेडुसा फेज भनेको थिएँ नि, पोलिप र मेडुसा फेज, यो फेजभित्र त्यो गर्छ कि एकदेखि अर्को फेजमा जान्छ। This is only Obelia. Okay, Obelia एक्स्ट्रामा पऱ्यो यो। ल अब हाइड्राको एउटा छ, के छ, एसेक्सुअली केले गर्छ त? एसेक्सुअली कुनले रिप्रोडक्सन गर्छ? सरगम।
बडिङले।
Binary
Binary
होइन sir, budding हुन्छ सर।
sorry budding यस बडिङ हो, बडिङ।
नोट पढाएको थिएँ हिजो मैले।
बाइनरी फिसन होइन यो यसरी योबाट बडिङ गर्छ, त्योबाट गर्छ है। बाइनरी फिसन यो अरू अरूको छ, सिलेन्ट्राटामा बडिङबाट आउँछ कि एसेक्सुअली एडभान्सबाट है। अब सबले भन त, स्पेसल टाइम छैन। Specialize cell in hydra responsible for capturing prey, प्रेलाई capture गर्ने के हो त? यस निडोसाइट है, प्रेलाई क्याप्चर गर्छ यसले, पोइजन सेक्रेट गर्छ। ओके, प्लाटी हेलमिन्थेसबाट अब के क्वेसनहरू ल। Platyhelminthes are commonly known as के हो त?
Flatworm.
Flatworm, flatworm.
Flatworm.
Platyhelminthes exhibit which types of body segmentation system? Sorry,
Bilateral.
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 Bilateral symmetry, bilateral symmetry. Okay okay. अब
Triploblastic.
Yes sir, triploblastic.
Sorry sir, triploblastic.
Flame cell.
Same cell.
Flame cell. अरूहरूलाई नि बोल्न दियो, तिमीहरू एकछिन साइलेन्ट बस, अरूहरूलाई सोध्छु म, तिमीहरू मात्र बोलेको बोलेको। ल 30 नम्बरको मलाई। हजुर हजुर।
Tennis.
Taeniasis.
C.
Yes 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 yes. म पोइन्ट अब पोइन्ट गरेर सोध्छु ल। अब liver fluke, liver fluke is caused by Siddhi Saru, Saru बोल त, Saru.
C number.
Liver fluke cause C number. Yes, C number हो।
ल डी नम्बर होइन सर?
हजुर,
डी नम्बर होइन?
ई नम्बर कहाँ छ र?
D
के
D number Filariasis.
number.
Yes sir, filariasis जस्तो लाग्यो।
के होइन लिभर।
फिलेरियासिस which एरियाले गराउँछ नि भाइ,
Which area?
बिर्स्यौ? लिभर फ्लुकले लिभर रोट गराउँछ है, लिभरमा रोग गराउँछ, लिभर रोट भनेको
अनि सर एस्क्यारियासिसले के गराउँछ?
एस्केरियासिस, एस्केरिया नाम छ, एस्केरिएज नाम छ, यसले सी ए यो नाम छ है, यो एसआइएस लगायो भने सिस हुन्छ, एस्केरियासिस यसले रोग लगाउँछ, ठिक छ।
ए हस्।
यो है फिलेरियासिस कसले वेलुचेरिया एलिफेन्टियासिसले भन्छ, अर्को नाम हो फिलेरियासिस। यो तिमीहरूले त्यही चेन्ज गरिदियो। यो नेमाथेलमिन्थेसभित्र पर्छ
ए म
वेलुचेरिया। हजुर हजुर,
अघि फ्यास्कियोला हो कि केसँग कन्फ्युज भएको थिएँ।
फ्री लिभिङ फ्ल्याटवर्म। ए ओके ओके ओके, फ्यासियोलाले त भन्छ नि लिभर फ्लुक। ओके
हजुर।
हजुर, के क्वेसन सोधे हो?
प्लानेरिया।
यसको भन त, प्लानेरिया है।
Planaria.
ठिक छ ठिक छ ठिक छ। मलाई अब स्नेहा बहिनी 16 नम्बरको भन त। हजुर, round worm.
B number.
Yes yes, B number है, बी नम्बर, बी नम्बर।
S.
ल 70 नम्बरको मलाई सरगम भाइ भन त। 70 नम्बरको है सरगम भाइ
Yes sir.
भन न 70 नम्बरको मोस्ट इम्पोर्टेन्ट फिचर भनेको थिएँ।
Pseudo acoelomates.
यो हो कि यो हो कि यो? नो नो नो, रङ भयो रङ भयो। के हो?
Pseudo.
Pseudo.
B number.
ए सिडोसिलोमेट है, मोस्ट इम्पोर्टेन्ट है यो बिर्सिनु भएन है, नेमाटोडाबाट सोध्ने यही हो, बिर्सिनु भएन।
स्युडो सिलोम भन्छ।
ओके, अब अर्कोलाई सोध्छु म।
हजुर।
अनिस जेसवाल, अनिस सरी अनिसा जेसवाल, सधैँ रङ गर्छु है तिम्रो नाम। 18 नम्बर भन त, Anisha Jaiswal.
A number.
Yes, A number.
Bilateral symmetry.
ल एउटा भाइले कसले सोधेको थियो एस्क्यारिसिस कज नाम कसले सोधेको थियो त्यो भन त एन्सर भाइ, अघि सोधेको थियो नि।
मैले सर मोहम्मद साहिलले। बी नम्बर हुन्छ।
ल ल मोहम्मद भाइ, यस बी नम्बर है। ल फिलेरियासिस कज के हो?
बी नम्बर हुन्छ, B number Wuchereria bancrofti pretty.
Yes, Wuchereria ब्यानक्रोफ्टी, यो जिनेस नाम हो, तिमीहरूले यति मात्र सोध्छ अहिले।
ब्यानक्रोफ्टी।
यस, यो के हो त? इलिफेन्टियासिस पनि भन्छ है यसलाई, हात्ती पाइला रोग। ओके, ल म सोध्छु है, पोइन्ट गरेर सोध्छु।
सी नम्बर हुन्छ सर यसको।
Christina, yes yes yes, C number है। ल क्रिस्टिना बहिनी 12 नम्बर 22 नम्बर भन त क्रिस्टिना।
बी नम्बर हुन्छ।
हजुर, यस बी नम्बर है। भाइ जसलाई सोधेको हुन्छ नि त्यसले बोलिदिँदा राम्रो है, अरू नबोल है जति बेला सोधेको हुन्छ है, थाहा भए पनि। ओके,
हुन्छ सर, हुन्छ।
ल 23 नम्बरको प्रतिभा सिंह भन त।
C number.
Yes, cutie, sorry सिलियाले कहाँ हुन्छ? सिलियामा कसरी भयो?
सर बी नम्बर हुन्छ नि, क्युटिकाइल हुन्छ।
क्युटिकल है, यस क्युटिकल, सिलिया होइन है।
क्युटिकल।
क्युटिकल के हो त? नन लिभिङ पार्ट हो जसले चाहिँ यसलाई कभर गर्छ र यसले प्रोटेक्सन दिन्छ है नेमाटोडामा। ए क्युटिकल योमा पनि आउँछ र तिमीहरूको अर्थवर्म पढ्ने बेला नि आउँछ है क्युटिकल। ओके, यो याद राख्नु पर्यो ल। अनि मोहम्मद भाइ ल 24 नम्बरको भनिदियो, 24 नम्बर भनिदियो।
हजुर दाइ। Which feature distinguishes nematodes from flatworms?
ल मैले भनेको थिइनँ यो कुरा।
Radial यो भन्नुभएको थिएन यो कुरा चाहिँ हुँदैन।
रेडियल सिमेट्री हुँदैन है, रेडियल सिमेट्री छैन, absence of nervous system, nervous system आइसकेको छ है नेमाटोडा, आइसकेको हुन्छ है नर्भस सिस्टम। नर्भस सिस्टम सुरुमै कहाँबाट आयो? सिलेन्ट्रेटाबाट आयो है। नेट जस्तो स्ट्रक्चर भइहाल्छ। मैले जेनरल फिचरको बेला भनेको थिएँ, यो बेला भनिनँ मैले नर्भस सिस्टमको बारेमा। र डाइजेस्टिभ सिस्टम के हुन्छ भने कम्प्लिट हुँदैन कि यिनीहरूमा। तिमीहरूलाई त्यसको डायग्राम हेराउन बाँकी भएको है। ल एउटा अझै एमसिक्यू छ गरिहाल, त्यसपछि भनिदिन्छु कति। ल 25 नम्बर भन त।
Common system of filariasis.
Filariasis, elephantiasis के हुन्छ common system?
Swollen limbs.
Swollen limbs.
Yes, swollen limbs, swollen limbs है, यस ठिक्क छ। ल यो कुरा हो। यसको चाहिँ कम्प्लिट डाइजेस्टिभ सिस्टम हुँदैन, त्यो कुरा हो। म भनिदिन्छु ल, छुट्या रहेछ। योमा कम्प्लिट हुँदैन डाइजेस्टिभ सिस्टम।
माउथ हुन्छ, एनस हुँदैन।
ए यस यस, इन्कम्प्लिट है। माउथ हुन्छ, माउथ हुन्छ, एउटा होल हुन्छ, माउथ मात्र हुन्छ। त्यहीबाट यिनीहरूले एक्सक्रेसन र लिने पनि काम पनि गर्छ है। यहाँ लेखिदिन्छु ल, माउथ हुन्छ जुनबाट के गर्छ भने इन्टेक र एक्सक्रेट, इन्टेक एन्ड एक्सक्रेट दुइटै गर्छ है। अर्को अब यो भित्र के छ भने यसमा डाइजेस्टिभ सिस्टम मजाले डेभलप भइसकेको हुन्छ। डाइजेस्टिभ सिस्टम जेनरलमा हुन्छ, डाइजेस्टिभ नर्भस सिस्टम मजाले डेभलप भइसकेको छ है। हजुर, अनि यो एस्केरियासिसको मेल र फिमेलको बारेमा सोधिरहेको हुन्छ है। म यसको डायग्राम देखाउँछु। हजुर, कसैलाई केही प्रब्लम थियो?
छैन सर।
एस्केरियासिस लुम्ब्रिकोइडको मेल र फिमेल पार्टको सोधिरहने क्वेसन हो, मेल र फिमेलको डिफ्रेन्स। तल राख्छु यहाँ हेर, यो मेल पार्ट यहाँ हेर है, मेल पार्ट के लाग्यो? मेल पार्ट लामो लागिरहेछ तिमीहरूलाई कि फिमेल पार्ट? हेर त, फिमेलमा लामो लागिरहेछ लेन्थमा कि मेल?
फिमेल।
फिमेल।
लेन्थमा हेर्नु भने फिमेल is लङ्गर, यो सर्टर, ठिक छ।
फिमेल।
अझै के छ भने अझै मेन फिचर यो हल्का कोइल भएर बसेको हुन्छ कि मेल कोइल भएर बसेको हुन्छ, यो स्ट्रेट हुन्छ, ठिक छ। अनि यसको एनलको ठाउँमा क्लोएकल हुन्छ क्या, क्लोएकल एपरेटस, एनसको ठाउँमा क्लोएकल हुन्छ, यहाँ क्लोएकल एपिइआर एपरेचर, यसमा एनस हुन्छ है। यति तिनवटा फिचर याद राख्नु मेल र फिमेलको, ओके छ। के के फिचर त एउटा रिपिट है, रिपिट, हजुर हजुर, रिपिट गरेर, त्यही रिपिट गरेर आएको छु है।
सर एकचोटि रिपिट, सर एकचोटि रिपिट गर्नु न यहाँ।
ल यसको के छ, लामो छ है। फिमेल पार्ट, फिमेल जुन हुन्छ नि, मेल र फिमेल अर्ग्यानिजम जुन हुन्छ यसको एस्केरियासिसको, र फिमेल चाहिँ लामो हुन्छ क्या। तिमी एक महिनाको मेल ल्याऊ र एक महिनाको फिमेल लियो भने, सेमको मेल र फिमेल लियो भने यो लामो हुन्छ, धेरै लामो हुन्छ र यो सानो हुन्छ कि। यसलाई सिधा पारेर पनि यो सानो नै हुन्छ। तिमीलाई कोइल गरेर सानो लागिरह होला, तर यसलाई सिधा पारे पनि यो फिमेल लामो हुन्छ, मेल चाहिँ सानो हुन्छ कि। र मेलको यहाँ तलको पार्ट, पोस्टेरियर पार्ट, पछाडिको पार्ट कोइल्ड हुन्छ कि। तिमीलाई जेनरली कोइल्ड लेखिदिँदा नै हुन्छ, मतलब लेखिदिँदा सोध्छ यसरी, male or female is coiled भनेर सोध्छ क्या। त male is coiled, female is straight. यसको बडी के छ, स्ट्रेट छ। कोइल्ड देखिरहेको छौ यो पुरै यसरी कोइल्ड के हो त, यसरी बस्नु, this is coiled. अनि यसको के छ भने क्लोएकल एपरेचर, जुन एक्सक्रेसन गर्छ नि यसले, माउथ र एनस दुइटै हुनु पर्यो, किनभने योमा डाइजेस्टिभ सिस्टम कम्प्लिट छ है। कम्प्लिट भनेपछि डाइजेस्टिभ सिस्टम कम्प्लिट कति बेला हुन्छ, जतिलाई योमा माउथ र एनस फुल्ली डेभलप भइसकेको हुन्छ। योमा एनस के छ त, इन्कम्प्लिट छ। एनसको ठाउँमा क्लोएकल एपरेचर छ है, कम्प्लिट छ तर क्लोएकल एपरेचर छ है, योमा एनस छ, ठिक छ। अनि एउटा अझै कुरा भनिदिउँ तिमीलाई, टेपवर्ममा होइन, टेपवर्ममा मेल र फिमेल यस्तो हुन्छ कि, ल मेल यसरी यसरी जुन हुन्छ नि सेगमेन्ट टाइपको, यिनीहरूमा मेल र फिमेल एउटैमा प्रेजेन्ट हुन्छ र यिनीहरू जब रिप्रोडक्सन गर्ने बेला हुन्छ नि, यो सेल्फिङ भइहाल्छ क्या, सेल्फमा फ्युज भइहाल्छ। यो जस्तै यसरी प्रेजेन्ट छ भने, यसरी प्रेजेन्ट छ भने यिनीहरू सेल्फ फर्टिलाइज हुन्छ क्या, सेल्फमै आफै आफैमा फर्टिलाइज गर्छ र सेल्फ रिप्रोडक्सन गर्छ। भनेपछि हरेक सेगमेन्टबाट यो नयाँ नयाँ बच्चा आउने भयो। भनेपछि यिनीहरू धेरै छिटो ग्रोथ गर्छ कि, र यो हाम्रो इन्टेस्टाइनतिर पाउँछ, र इन्टेस्टाइनको लागि धेरै घातक हो है। ल यति थाहा पाउनु पर्ने थियो आजको लागि क्लास यति हो। अब भोलि त तिमीहरूको टेस्ट है, अल the best टेस्टको लागि।
सर यसको ग्रुपमा हालिदिनु।
अनि पर्सिदेखि ल ल, म हालिदिन्छु, अहिले हालिदिन्छु। अस्तिको नोटहरू पाएँ होइन, सबै हालिदिएँ मैले।
यस सर, पायो त्यो त।
दिदी, रेकर्डिङ अफ गरिदिनु।
सर, मेरोमा पठाइदिनु न सर।
हजुर।
मेरोमा कम्प्लिट Note.
WhatsApp?